नेपाली जनसम्पर्क समिति नेपाली काङ्ग्रेसको सङ्गठनको एक अभिन्न अङ्गको रूपमा रहेको छ। तपाईँहरूको अध्ययन, रोजगारी, विभिन्न पेसा तथा व्यवसायको सिलसिलामा मुलुक बाहिर रहेर पनि देश र जनताको बारेमा चिन्ता गर्नुभएको छ। यो वर्गले हाम्रो समाजको जाने बुझेका सक्रिय उमेर समूहको प्रतिनिधित्व गरेको छ। तपाईँहरूलाई पार्टीको गतिविधिमा समान रूपमा संलग्न गराउँदै लैजाने अभिप्रायले हामीले जनसम्पर्क समितिको गठनलाई उत्तिकै महत्त्व दिँदै आएका छौँ, जति हामीले हाम्रो देशमा पार्टी सङ्गठनको निर्माणमा दिएका छौँ। पार्टीको महाधिवेशन महासमितिमा प्रतिनिधित्वको अलावा समान नागरिक अधिकार दिने विषयमा पनि हामीले प्रयास गरिरहेका छौँ। तपाईँहरूले विदेशमा हासिल गरेको ज्ञान, सिप, अनुभव र पुँजीलाई स्वदेशमा लगाएर देशको तीव्र आर्थिक सामाजिक विकास गराउन के कस्ता नीतिगत परिवर्तन गर्नुपर्दछ, हामीलाई निर्धक्क भन्नुहोस्। हामी राष्ट्रिय सहमति गराएरै यसलाई पारित गराउनेछौँ। विदेशमा रहेका नेपाली मुलुकहरूलाई सक्रिय बनाएर यहाँ आइपरेका समस्याहरू समाधान गर्ने, प्रवासमा रहेका नेपालीहरूलाई अध्ययन, रोजगारी र व्यवसायमा सघाउने गर्ने, राज्यका निकायहरूलाई परिचालित गराउने हामी सबै क्रियाशील रहनेछौँ। तपाईँहरूले पनि एकअर्कालाई सघाउने संस्कार बिर्सनुहुन्न भन्ने कुरामा म विश्वस्त छु। विश्वको जुनसुकै कुनामा भए पनि नेपालीप्रति सम्मान, आदरभाव प्रकट हुने अवस्था तपाईँहरूले सिर्जना गर्नु हुनेमा म विश्वस्त छु। त्यसैले आज नेपालीहरू जहाँ सँगै छन्, नेपालीहरूका प्रति त्यहाँ देशका जनताको सम्मान पनि रहेको मैले पाएको छु। तपाईँहरू आफ्नो व्यक्तिगत उन्नति प्रगति त त्यही रूपमा हासिल गर्नुहोस् र सङ्गठनलाई पनि गरिमामय स्थितिमा पुर्याउनुहोस् भन्ने पार्टीको धारणा छ। नेपालमा लोकतन्त्रलाई बचाउन तपाईँहरू जस्ता शिक्षित, अनुभवी, परिश्रमी नागरिकहरूले नेपाली काङ्ग्रेसलाई मन, वचन र कर्मले निरन्तर सघाउनु पर्ने अवस्था छ। यो खाँचोलाई यहाँहरूले व्यक्तिगत रूपमा समेत महसुस गर्नुहुनेछ, आफ्ना साथीभाइहरूलाई पनि सम्झाउनुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। एउटा कुरा के छ भने यो विदेशमा रहेका जनसम्पर्क समितिका नेपालीहरूको प्रतिनिधित्व अमेरिकामा र चाहिँ इन्डियाले पाएको छ आमन्त्रित केन्द्रीय सदस्यको रूपमा, तर युरोप छुटेको छ, मिडल इस्ट पनि छुटेको छ, अब कतिको भनाइ एसिया पनि छुटेको छ भनाइ छ। त्यसमा मलाई विश्वास छ हामीले आउँदो पार्टीको महाधिवेशनमा चाहिँ नि पार्टीको विधानलाई संशोधन गरेर तपाईँहरूलाई बढी प्रतिनिधित्व गराउने कुरा हामीलाई विश्वास गर्न चाहन्छु। नेपाली जनसम्पर्क समिति समन्वय विभागले तपाईँहरूसँग निरन्तर संवाद र समन्वयमा रहने तपाईँहरूको समस्या समाधान प्रयास गरिरहेको छ। जनसम्पर्क समिति समन्वय विभागका प्रमुख विभागका सदस्यहरूलाई यसका लागि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता रहोस्। यस कार्यक्रमको सफलताको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको धन्यवाद। जय नेपाल।